दुबईमा ट्रान्जिट थियो ओमन जाँदाखेरि, दुबई गएर अनि त्यहाँ ट्रान्जिट भएर ओमन जानुपर्ने थियो।
उहुँ, उहुँ। अँ, अँ।
त्यहाँ चाहिँ मलाई त कति बेला विदेश पुगाउनु भएको थियो कि अरे होइन, म त छिटो छिटो गएको के बसमा चढ्न, त्यो प्लेनमा चढ्ने बेला बसले लान्छ नि त्यहाँ।
ओहो हो। अँ। हो, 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 हो।
अनि पछि एउटा दाइले चाहिँ ए नानु नानु मम्मी खै मम्मी मम्मी भन्नुभयो कि। अनि मैले मायाको घेरो सानी भनी हे सबै चिज छ मेरो
हँसायो।
वाह!
छौ व्यसन। त्यस्तै तपाईँ एउटा सिङ्गर पनि हुनुहुन्छ र त्यही माथि एउटा आफैमा एउटा ट्यालेन्ट पनि हुनुहुन्छ र तपाईँलाई जस्तै हुन्छ नि हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि, कुनै यात्रा गर्दाखेरि या कुनै प्रोग्राममा जाँदाखेरि तपाईँहरूलाई दर्शकहरूले कस्तो नजरले हेर्नुहुन्छ भन्नाले तपाईँदेखि कति खुसी हुनुहुन्छ कि तपाईँलाई केही कुराहरू नेगेटिभ कुराहरू नपुगेर तल आउनु न मुनाजी, तल आउनु न, यहाँ आउनु हामीसँग भन्नुहुन्छ क्या।
उम्। अँ। उहुँ। उहुँ। अँ। अँ, उहुँ।
हस्, अरू अरू बाहिरी कुरामा अलि माथिल्लो कुराहरूमा फोकस हुन्छ होइन आफ्नो काममा।
अँ। अँ। उहुँ।
त्यो कुराले गर्दा पनि हामीले त्यो तलको आफूले पार गरेको कुराहरू बिर्सिँदै जाँदो रहेछ कि, त्यो चाहिँ फिल भयो त्यो एकदम।
त्यो धरातल होइन? पक्कै पनि यो सन्देश हामी दर्शकहरूलाई पनि दिन चाहन्छौँ, किनभने जुन अहिले शिखर मुना बहिनीले चुमिराख्नु भएको छ नि होइन, फर the example अरू एबिसिडी सेलिब्रेटीहरूले पनि चुमिराख्नु भएको छ, त्यो पहिलाको ग्रास लेभलको जुन धरातल होइन, जुन भर्याङ चाहिँ बिर्सनु भएन भन्ने सन्देश हामी दिन चाहन्छौँ।
हजुर एकदम। अब म बर्मालाई किनेर घुम्छु दाइ, रुममा लगेर।
पक्कै पनि। ओके है, ओके, पक्कै पनि, किनभने माथि शिखरमा उक्लेपछि कुन भर्याङ चढेर आएको, कुन सिँढी चढेर आएको भन्ने कुरा कतिपयले फर्केर हेर्न चाहनुहुन्न नि होइन।
हो एकदम।
आफ्नो कतिपयले आमा बुवालाई नै वृद्धाश्रममा लगेर चाहिँ होइन यत्रो चाहिँ हुर्कायो, बढायो, पढायो, महानायक भयो, महासेलिब्रेटी भयो, तर कसले जन्माएको, आकाशबाट फुत्तै निस्केको कि जमिनबाट फुत्तै निस्केको थाहै छैन होइन। पक्कै पनि भनिसके पछाडि हामी अत्यन्तै रमाइलो तर सन्देशमूलक यो प्रस्तुति हामीले दियौँ। अब तिनवटा क्वेसन कुमारी बहिनीले मुना बहिनीलाई सोध्नु पर्यो। तपाईँको अहिलेसम्म बोयफ्रेन्ड छ कि छैन, कहिले बिहे गर्नुहुन्छ होइन, अब कहिले चाहिँ
के क्वेसन गर्ने होला? त्यो त हामीले सोध्ने काम होइन नि त, होइन? उहाँ तपाईँहरूले सोध्ने।
कहिले होइन, त्यस्तै रमाइलो होइन, अरू पनि रमाइलो हुनसक्छ।
सोध्नु
फर the example मैले चाहिँ क्वेसन राखेको, तपाईँले तिनवटा क्वेसन उहाँलाई सोध्नु पाउनुहुन्छ, अनि मुना बहिनीले तपाईँलाई फेरि तिनवटा क्वेसन सोध्नुहुन्छ है। ल मुना बहिनीले पहिला सोध्नुहोस्, मुना बहिनी एकदम एक्टिभ हुनुहुन्छ। ल यो क्वेसन हजुर,
मैले उहाँलाई सोध्छु है त।
ओके, ल आउनुपर्छ।
कुमारीजी, जस्तै तपाईँ एउटा सिङ्गर पनि हुनुहुन्छ र त्यही माथि एउटा आफैमा एउटा ट्यालेन्ट पनि हुनुहुन्छ र तपाईँलाई जस्तै हुन्छ नि हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि, कुनै यात्रा गर्दाखेरि या कुनै प्रोग्राममा जाँदाखेरि तपाईँहरूलाई दर्शकहरूले कस्तो नजरले हेर्नुहुन्छ भन्नाले तपाईँदेखि कति खुसी हुनुहुन्छ कि तपाईँलाई केही कुराहरू नेगेटिभ कुराहरू भन्नुहुन्छ कि कस्तो?
ओके, ल 1 नम्बर क्वेसन।
त्यस्तो नेगेटिभ चाहिँ केही भन्दिनँ होइन। मलाई चाहिँ जहाँ हिँड्छ त्यहीँ रमाइलो लाग्छ, तर त्यस्तो नेगेटिभ कुरामा केही हुँदैन, सबै पोजिटिभ नै हुन्छ। जस्ट सबैले राम्रै नजरले हेरिदिनु भएको छ उहाँहरूको लागि।
पक्कै पनि। ओके, अर्को नेक्स्ट क्वेसन।
अनि सेकेन्ड क्वेसन, तपाईँलाई पहिलोचोटि कुनै मान्छे देख्दा हो भन्ने त्यो मनदेखि फिलिङ्स, ह्यान्डसम मान्छे देख्दाखेरि कुनै एट्र्याक्सन आकर्षित भएको छ कि छैन मन?
त्यस्तो छैन।
तपाईँ केटी होइन?
केटी त हो नि, तर त्यस्तो फिल
कुनै फिलिङ्स हुँदैन?
हुनु त पर्ने हो है।
हुनुपर्ने हो त। अनि हो र, त्यसो भए अन्तिम क्वेसन है, तिनवटा
त्यस्तो सोचाइ नै छैन मेरो।
अन्तिम क्वेसन।
है त।
ओके, एकदमै।
अनि तपाईँको मैले फेसबुकमा कहिलेकाहीँ तर नखुलाउनु थियो, खुलाउँछु है, नेभर माइन्ड, केही हुँदैन,
ओके, यो त रमाइलो जोस, एकदम
भन्नु
जस्ट रमाइलोको लागि।
रमाइलो, रमाइलो एकदम।
रमाइलो भन्दा पनि यो रियली पनि हुनसक्छ। तपाईँको कहिलेकाहीँ म यसो फेसबुक चलाउँदा फिलिङ्स मिस you for ever भनेर सिङ्गल ट्याग भएर हुन्छ एकजना व्यक्तिलाई।
राम श्याम घनश्याम होइन, एनी होइन।
तपाईँ रिलेसनमा हुनुहुन्छ जस्तो मलाई लाग्छ है, तपाईँको स्ट्याटसहरू, तपाईँको त्यो देख्दा के छ तपाईँको?
ओके, ल खोलिदिनुहोस् कुमारी बहिनी अब तपाईँको।
त्यो भन्ने चिज सबैको हुन्छ होइन। पानी होस्, पानीको कुलो होस्, कुरा होस्, गीत होस्, जता मरे नि जाने चिज हो होइन।
अह, पक्कै पनि। अह, अह, अह,
त्यो भन्ने चिज म स्ट्याटस जे पनि भन्छ, जे जुनको पनि हाल्न सक्छ, तर
पक्कै पनि।
तर सिङ्गल ट्याग भएर हुन्छ प्रायः जस्तो मिस फर इभर भनेर होइन।
त्यस्तो होला जब मेरो हुन्छ नि
कहिलेकाहीँ ओहो तिमी छौ र म छु भन्ने टाइपको पनि स्ट्याटस लाइनमा आइरहेको हुन्छ।
सब थोक छ यहाँ होइन। आहा, ओहो,
के रिलेसनमा हुनुहुन्छ?
रिलेसनमा नभन्नु, जब मेरो हुन्छ नि तब तिमीलाई अगाडि ल्याएर उभिदिन्छु क्या।
ओ वा
मिडिया सबैले मेरो
वाह वाह, ताली ताली।
वा,
देखाइदिन चाहन्छु।
ल अब तपाईँको पालो।
हेलो मुनाजी, अनि तपाईँको लभ अहिले परेको छ कि छैन?
हजुर। नो, मेरो लभ मेरो लभ जस्ट तपाईँहरू जस्तै साथीसँग, हाम्रो मिडियाकर्मीहरूसँग, पत्रकार साथीहरूसँग अनि म मेरो सम्पूर्ण नेपालभर छरेर रहनुहुने अडियन्ससँग मेरो लभ छ।
हेरिराख्नु भएको छ है उहाँले।
सिरियसली मेरो लाइफ बिताउने सिङ्गल लभ चाहिँ छैन।
कता कता सुनेको थियो तिम्रो पनि लभ परेको छ अरे होइन, मलाई भनेको थिएँ अनि तिमीले एक्सेप्ट गर्न सकिन भन्छ हो त?
मैले यसो गरेन अरे उसलाई।
भित्री पोल खोलिँदैछ है
को रहेछ को रहेछ को रहेछ अहिले कल गर्छु, खोइ नम्बर देऊ न।
मुना बहिनीको
नम्बर कुनै दिन तिमीलाई।
र ह्यान्डसम छ कि कस्तो छ नि?
भित्री पोल खोल्दैछ है।
एस
र त्यसो नम्बर देऊ है, म कल गरेर अब यसो गर्नु पर्ला।
ओके, नेक्स्ट क्वेसन है। अब तेस्रो क्वेसन।
अब तिमी होइन प्रोग्रामहरूमा हिँडिरहेको हुन्छ अनि त्यो स्टेजमा गएर तिमीले कस्तो प्रतिभा होस् या हुन्छ नि कस्तो कस्तो त्योहरू देखाउन सक्छौ?
मैले त्यहाँ कस्तो कस्तो गर्छु भन्दा अहिले सबै देखाउन मिल्दैन होइन, यहाँ स्टेज प्रोग्राम गरेर चाहिँ हुन्छ फेरि होइन।
नाचेर दे.
म चाहिँ जे होस् बसिरहेको मान्छेलाई पनि उठाउँ उठाउँ बनाउँछु कि नाच्नलाई गाउनलाई।
पक्कै पनि।
अनि के भन्नुभयो अरे अरू के अनि त्यो गर्छु अनि नाच्छु गाउँछु सबै गर्छु चाहिँ होइन, सबै गर्छु चाहिँ होइन, जुन कामको लागि म जान्छु त्यो काम गर्छु।
त्यति हो। त्यो गर्छ त्यो गर्छ त्यो गर्छ सक्यो, सबै सक्यो।
पक्कै पनि दर्शकहरूले मजाले मनोरञ्जन दिनुहुन्छ होइन, भरपुर मनोरञ्जन दिलाउनुहुन्छ आज पनि।
हजुर एकदमै। अझै नपुगेर तल आउनु न मुनाजी, तल आउनु न, यहाँ आउनु हामीसँग भन्नुहुन्छ क्या। हस् म अहिले आउँछु हुन्छ।
अब तपाईँहरूको तिन तिनवटा क्वेसन सकियो, अब मेरो क्वेसन तिनवटा रहनेछ अनि हामी छुट्टिन्छौँ होइन।
ओके हुन्छ।
मुनाजीलाई पहिला, मुना बहिनीलाई क्वेसन गर्छु। तपाईँलाई धेरै मान्छेहरूले गुडिया पनि भन्छ है, त्यसो भन्दाखेरि तपाईँलाई रिस उठ्छ?
गुडिया भन्दा रिस उठ्ने कस्तो मान्छे हो? नेभर। गुडिया भनेको उहाँहरूले माया गरेर एउटा मेरो मुना अगाडि गुडिया जोडिदिनु भएको छ होइन। गुडिया भनेको त सानोतिनो सिम्पल नाम होइन नि दाइ।
एकदमै।
तपाईँले देख्नु भएको छ बजारमा कति राम्रो सजाउने गुडियाहरू छ, एउटा सोध्न जानु कति प्राइस पर्छ हो, त्यति मूल्यवान त्यो सदाबहार नाम हो के गुडिया भनेको।
वाह वाह वाह।
एकदम राम्रो क्युट लागेर भनेको नाम हो। त्यस्तो नाम भन्दा को रिसाउँछ, म त झन् वाउ कस्तो राम्रो नाम राखेको
यो ढुकुरको जत्रो छाती पनि चौडा भएर नाङ्लो जत्रो हुन्छ होइन।
खुसी, मनदेखि खुसी आउँछ एकदमै। छाती
अब
नाङ्लो जत्रो
ठुलो ठुलो आकाश जत्रो, आकाश जत्रो फराकिलो हुन्छ।
त्यति धेरै फराकिलो पनि नजाउँ है त।
ओके, अब नेक्स्ट क्वेसन है।
ओके
तपाईँ धेरै भिडभाडमा जानुहुन्छ, स्टेज सोहरूमा जानुहुन्छ, अब दर्शकहरू त यसरी आज जसरी आउनु भएको छ नि त्यो यसको चौगुना हुन्छ हजारौँको सङ्ख्यामा होइन।
हजुर।
अनि तपाईँ कहिलेकाहीँ यसो होइन स्टेजमा उक्लिनलाई नसकिरहेको बेला होइन टक्क टपक्क टिपेर को बच्चा रहेछ यो भनेर यसो अँगालोमा टपक्क टिपेर चाहिँ स्टेजसम्म पुर्याएको कुनै त्यस्तो रमाइलो फिल छ
नो, प्रोग्राममा जाँदा कहिले पनि त्यस्तो हुँदैन दाइ।
होइन? यताउता अरू बेला
अरू बेला त्यस्तो उचाले
स्टेजमा त हुन्छ नि।
जस्तो गाडीमा चढ्ने बेला पनि होइन, त्यस्तो सिचुएसन केही हुँदैन?
ए मलाई चाहिँ छ एकचोटि दुबई जाँदाखेरि, हाम्रो दुबईमा ट्रान्जिट थियो ओमन जाँदाखेरि, दुबई गएर अनि त्यहाँ ट्रान्जिट भएर ओमन जानुपर्ने थियो।
ओहो,
त्यहाँ चाहिँ मलाई त कति बेला विदेश पुगाउनु भएको थियो कि अरे होइन, म त छिटो छिटो गएको के बसमा चढ्न, त्यो प्लेनमा चढ्ने बेला बसले लान्छ नि त्यहाँ।
ओहो हो, अँ, हो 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 हो,
अनि पछि एउटा दाइले चाहिँ ए नानु नानु मम्मी खै मम्मी मम्मी भन्नुभयो कि। अनि मैले यो इन्टरभ्यूमा चाहिँ बहुत डिस्टर्बेन्स आउने भयो इन्टरभ्यू। अनि त्यसपछि मैले के भने भने हजुर दाइ म मम्मी आउनुभएको छैन, हामी कलाकार दुईजना छौँ दाइ र म भन्ने।
अँ अँ अँ, हो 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 हो,
पाल्पाकै दाइ हुनुहुन्थ्यो एकजना कलाकार कमल भट्टराई, उहाँ दाइसँग। अनि दाइले पनि अँ उहाँ र म भन्नु, तपाईँलाई कहाँ देखेँ जस्तो लाग्यो भन्नुभयो। होइन खै होइन होला दाइ म होइन होला भनेर म यत्तिकै फर्केँ है।
ए गुड गुड, अँ अँ,
मलाई त अब उहाँहरूले चिनेर भन्नुहुन्छ तर मलाई चिन्यो भनेर चिन्ता लाग्छ के। त्यो बेला त केही मिस्टेक काम गर्यो भने त अन्त ओहो यसले त यस्तो गर भन्ने भइहाल्छ, त्यही भएर नचिनिदियोस् भन्ने लाग्छ के।
ओहो, अँ, हो हो, एकदम एकदम एकदमै, अँ
अनि पछि आएर अँ म हो अनि मुना मगर हो भन्नुभयो उहाँ दाइले।
अँ अँ अँ,
अँ मैले हेरेको थिएँ उहाँले दोहोरी गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, नाच्नुहुन्छ भनेपछि बल्ल त्यसरी झुकेको। अनि जस्तै हाम्रो क्यामेराम्यान यहाँ हुनुहुन्छ यङ एजका केटाहरूले पनि होइन, उहाँहरूले पनि भाइहरूले पनि कस्तो राम्रो क्युट बच्चा रहेछ, म बहिनी बनाउनु लान्छु नि, ओए हेर्न कस्तो राम्रो क्युट रहेछ, लाने तैँले बहिनी बनाउनु भन्नु, त्यस्तो टाइपको भन्ने कि अनि कहिलेकाहीँ झुकेर गाला चिमाउँदै कस्तो राम्रो क्युट नानी भन्ने गाला चिमाइदिने, त्यस्तो चाहिँ धेरै हुन्छ त्यस्तो बाहिर हिँड्दा चाहिँ।
ओहो हो, अँ, अँ, पक्कै पनि हो हो हो। अँ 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 अब अर्को नेक्स्ट क्वेसन त्यसमा मैले थपिहालेँ तपाईँलाई होइन, जस्तो तिनवटा क्वेसन मध्येमा जस्तो त्यसरी कसै कसैले त च्याप्पै अँगालो पनि मार्ने हुन्छ नि त होइन, कस्तो क्युट बच्चा रहेछ, गाला चिमोट्ने, यसो चाहिँ माया गर्ने होइन, गालामा माया गर्ने होइन, अनि त्यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई कतिको अड चाहिँ कतिको फिल हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ। मलाई दिदी आमाहरूले नानु बहिनी भनेर किस गर्दा अँगालो मार्दा केही जस्तो लाग्दैन, आफ्नो दिदी बहिनीले छोए जस्तो भन्दैछु।
जस्तो क्यामराम्यान ह्यान्डसम दाइहरू जस्तोले गर्दाखेरि।
सुन्नुहोस्, उहाँहरूले छुँदा आफ्नै दिदी बहिनीले छोए जस्तो हुन्छ होइन, आफ्नै दिदी बहिनी आमा हो भन्ने जस्तो लाग्छ। तर जब तपाईँहरू जस्तो हाम्रो क्यामेराम्यान जस्तो यहाँ धेरै आउनु भएको छ, उहाँहरू जस्तो यस्तो कहिले चरप्पै समातेर फोटो खिच्नु गर्नुहुन्छ कि त्यहाँ कस्तो अड फिल लाग्छ कि।
ह्यान्डसम ह्यान्डसमले ए अँ ए ए गुड गुड गुड।
अनि होइन यो यस्तो नगरौँ, म यति उभिन्छु यसरी खिचौँ है भनेर भन्छु होइन। तर म रिसाउँदैन, किनकि उहाँहरूको एउटा आकर्षण हो।
अँ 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 एकदम
देख्ने बित्तिकै हामीलाई पनि त प्रदीप खड्कादेखि होइन पल्सा अब हिरोइन रेखा थापादेखि हामीलाई पनि त्यस्तै हुन्छ होला नि त, झम्टेर ए फोटो खिच्न पायो भने भन्ने हुन्छ होला नि, उहाँहरूलाई पनि त्यस्तै भयो होला, त्यस्तो बिहेभ गर्नुहुन्छ होइन, फोटो खिच्नुहुन्छ, आत्तिनुहुन्छ कि समात्न छुनलाई।
पक्कै पनि हो। हो हो हो
अनि त्यो कारणले यसरी खिचौँ है यसरी भन्छु कि अनि मान्नुहुन्छ त्यति भनेपछि।
पक्कै पनि पक्कै पनि।
तर कुनै कुनै ठाउँमा चाहिँ जबरजस्ती पनि हुन्छ है, अलिकता आउनु न भनेर यसरी तान्ने अनि त्यस्तो टाइपको पनि हुन्छ।
पक्कै पनि। मलाई चाहिँ अघि देख्ने बित्तिकै, तपाईँहरूलाई देख्ने बित्तिकै के लागेको थियो तपाईँलाई भनौँ, दुईजनालाई भनौँ,
भन्नु
के लागेको थियो?
के लागेको थियो भने नि, तपाईँ डन होइन फेरि म चाहिँ एकदमै चाहिँ हाक्की स्वभावको के होइन,
के हेर्न भन्नु।
होइन भन्नु।
मेरो नानी पनि तपाईँहरू जत्रै छ ठ्याक्कै कि, अनि त्यो नानीसँग खेल्ने बानी होइन, अनि म अहिले बेल एकदम
हजुर हामीसँग पनि खेलौँ खेलौँ भयो देख्ने बित्तिकै।
म अब घर जाने बित्तिकै टक्क नानीलाई अँगालो हालेर टक्क काखमा राख्छु होइन, अनि टक्क यसो मोही खान्छु, चुप्प गर्छु यताउता होइन, अनि चार ठाउँ चुप्प गर्ने बानी छ, दायाँ बायाँ माथि तल है।
हजुर धन्नु बहुत जोग्य छौँ हामी है, नानी भनेर कहाँ हामीसित चान्स मारिहाल्छ। धन्नु धन्नु धन्नु। जस्ट रमाइलो, एकदमै रेस्पेक्टेड दाइ हुनुहुन्छ।
एकदमै एकदम एकदमै दर्शकहरू हामी एकदमै रमाइलो दिइरहेका छौँ, पक्कै पनि दर्शकहरू एकदमै रमाइराख्नु भएको छ। अन्तिममा यी तिनवटा क्वेसन मैले जुन जुन उहाँलाई गरेँ होइन, तपाईँले सुन्नुभयो नि कुमारी बहिनी है। फर्स्ट क्वेसन उहाँलाई मैले जुन गरेँ नि होइन, तपाईँ पनि गाडीमा अर्थात् भिडभाडमा यात्रा गर्दाखेरि होइन, कस्तो क्युट बच्चा रहेछ, को बच्चा रहेछ, गाडीले हान्छ भनेर यसो चाहिँ हात समाएर अर्थात् अँगालो नै हालेर होइन उचालेर चाहिँ गाडीमाथि चढाइदिने अर्थात् चेयरमाथि नै कसैले चढाइदिने, त्यस्तो सिचुएसन तपाईँको जीवनमा भएको छ?
त्यस्तो भएको छ।
त्यस्तो भएको छ?
किनभने गाडीमा त अब गाह्रो हुन्छ नि त, अनि गाडीमा हिँड्ने बेला त अब ठुलो ठुलो मान्छेहरू हुन्छ, भनौँ भने के भन्नु होइन, हामी त सानो हुन्छ नि त, अनि ठुलो मान्छे उहाँ तपाईँहरू जस्तो हुन्छ, तलदेखि हेर्छु कहिले माथि टुङ्गिँदैन कि होइन, अनि त्यस्तो हुन्छ।
पक्कै पनि। अँ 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 पक्कै पनि।
अनि त्यसरी
अनि त्यतिखेर जस्तो मुना बहिनीलाई त अलिकति अड फिल केटा मान्छेले अर्थात् चाहिँ हामी जस्तो यङ होइन केटा मान्छेले छुँदाखेरि चाहिँ अड फिल हुँदो रहेछ, तपाईँलाई चाहिँ कस्तो हुन्छ?
मलाई चाहिँ त्यस्तो केही लाग्दैन। के अरे
होइन तपाईँ केटी होइन के हो के मलाई शङ्का लाग्यो, अघिदेखि केही हुँदैन के।
त्यस्तो म के सोच्दिनँ पनि होइन। त्यस्तो छु त्यस्तो ल ल त्यस्तो केही लाग्दैन मलाई चाहिँ।
लाग्दैन है, आफ्नै चेली आफ्नै छोरी,
मलाई आफ्नै जस्तो लाग्छ, आफ्नै फ्यामिली जस्तो लाग्छ।
आफ्नै छोरी।
छुँदैमा, बोल्दैमा, हिँड्दैमा, खाँदैमा केही हुँदैन होइन, मलाई just family जस्तो लाग्छ।
Okay okay, thank you so much. किनभने यो चाहिँ तपाईँहरूको जीवनमा घटिरहेको घटना पनि मैले कोट गर्न खोजेको होइन, किनभने तपाईँहरू उम्मेदवारी हुनुहुन्छ वास्तवमा होइन, तर पनि अब एउटा चाहिँ शारीरिक रूपमा मात्रै तपाईँहरू जुन चाहिँ अब यो स्थानमा हुनुहुन्छ र मान्छेले चाहिँ कसरी गर्दाखेरि कस्तो बिहा होइन हेबिट गर्दाखेरि चाहिँ अब तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा, किनभने रियल तपाईँहरूको जीवनमा पनि यो लागु भइरहन्छ, त्यसले गर्दाखेरि मैले यो कोट गर्न खोजेको। अब अन्तिममा छौँ, अन्तिममा एउटा एउटा सिङ्गल हामी गीत सुन्छौँ अनि त्यसपछि बिदा हुन्छौँ है। सुरु कसले गर्ने?
हजुरले गर्नु।
आफ्नै गीत पनि छ हजुरको पनि रेकर्ड गर्नुभएको, आफ्नै गीत प्रमोसन भइदियोस्।
हजुर, मेरो चाहिँ लोपप छ, जगत तिलुवा दाईको शब्दमा रहेको छ, धाराको पानी भन्ने।
ओहो ओहो, प्लिज।
मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, मुटुभित्र ढल्किने धड्कन तिमी हौ, छैन चाह धेरै तिमी मात्र मेरै, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु बोलीमा।
वाह वाह वाह।
ताली जाओस् न त भन्दै म त पुरै स्टेजमा जस्तो भइरहेको प्रोग्राममा जाँदै।
ओके, एकदमै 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 स्टेज नै हो आज होइन तपाईँको लागि। ओके, अब मुना बहिनीको पालो।
एकछिनको लागि
मैले चाहिँ 6वटा गीत रेकर्ड गरेको छु, तर मेरो गीत त सुनिरहनु भएको छ, किनकि मलाई आफ्नो गीतभन्दा अरूको गीत मनपर्ने त्यो स्वाभाविक नै हो त्यो।
पक्कै पनि। हो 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 हो,
र लाउरे दाईको बैना धेरैजनाले मन पराइदिनु भएको छ।
पक्कै पनि।
त्यो गीत त यदि हेर्नु भएको छैन भने यहाँ आउनुभएको सम्पूर्णले युट्युबमा मुना मगर सर्च गरेर हेर्नु होला।
अँ अँ
र मैले चाहिँ इन्द्रेणीमा जुन मैले गीत गाएको थिएँ त्यो चाहिँ एउटा टुक्का गीत गाउन चाहन्छु।
हो हो, प्लिज प्लिज प्लिज।
ए कोर्छु मैले मायाको घेरो सनी भानी, हे सबै चिज छ मेरो
हँसायो।
वाह
लै छौ व्यसन, हे लै छौ व्यसन, चिन्न नि नसक्ने आइछौ व्यसन।
वाह
आजको चिन्नै सकिन्न है केटाकेटी एउटै।
वाह वाह वाह।
जाओस्, अझै अझै जाओस्, अझै।
मान्छे सानी भए पनि सब थोक छ मेरो भनेपछि
के के त्यसैले के के छ र त्यस्तो गरेको थाहा छैन।
तल
अब
के के
अरू अरू अरू
सबै चिज भन्न मिल्दैन।
शिरदेखि पेटसम्म होइन सबै छ भनेपछि पक्कै पनि अब
अब तलदेखि माथिसम्म होइन, अब सबैलाई देखिरहने थाहा भएकै कुरा हो। कुनै कुरा भन्न मिल्ला, कुनै कुरा भन्न नमिल्ला, त्यो बुझ्ने अटोमेटिक बुझ्ने हो कि।
हो नि। हो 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 हो, पक्कै पनि। अ गर्दाखेरि अलङ्कार बुझ्नु पऱ्यो नि त होइन।
हजुर,
हाम्रो दर्शकहरूले पक्कै पनि बुझिराख्नु भएको छ। अब अन्तिम अन्तिममा छौँ है। अन्तिम अन्तिममा अब चाहिँ अब कतिपय महिला मान्छेलाई फिमेललाई आफ्नो एज त नसोध्नु भन्छन् होइन, तर पनि अब कहिले चाहिँ अब यसो होइन
त्यो मैले यसको कराइदिन्छु।
खान पाउला त मुना बहिनी, यसो अब मङ्सिर पनि गयो, माघ पनि गयो, अब वैशाख आउँदैछ, अब कहिले
ए हो त नि है, फोन गर्नुपर्छ क्या है, छिटो आइज बिहा गर्नु भनेर।
खान पाउँछौँ यो हाम्रो आम दर्शकलाई जानकारी गराइदिनुहोस् न।
हेलो, ए कहाँ छौ तिमी?
मुना
यहाँ बिहा गर्नु पऱ्यो कि छिटो, हाम्रो पत्रकार दाइ बिहा गर्न आइपुगे। अब यस्तो दाइ हो, हाम्रो एज 25 एज भनेको केटीहरूको
सोच कहिले काहीँ यसो बनाउनु हुन्छ।
आयो आयो है,
आइहाल्यो नि भन्दा
बिहा
आयो है, आयो।
भन्दै।
गर्ने नै एज हो होइन।
एकदमै एकदमै
र कुनैले गर्ला, कुनैले ढिलो गर्ला, कुनैले चाँडो गर्ला, त्यो समयले त्यो फरक पार्ने विषय हो। र एउटा कुरा चाहिँ के भन्छु भने बिहा र जन्म मृत्यु भनेको हामीले टक्कले भन्न सकिने, हामीले निर्णय गर्न सकिँदैन कि, किनभने त्यो समयले एउटा त्यो समय माथिबाट लेखेको कुरा हो होइन।
हाम्रो हातमा हुँदैन। हो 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 हो
हाम्रो अब कुन टाइममा हुन लेखेको छ या हुनै लेखेको छैन कि त्यो पनि हो नि त। अनि मैले बिहा गर्छु भनेर मैले त्यो मनमा सोच्ने अनि मेरो लेखा नै छैन भने त त्यो त हुँदैन। त्यो कारणले जन्म मृत्यु बिहे,
कहिलेकाहीँ यसो सोच चाहिँ आउँछ आउँदैन? बुढेसकालको एउटा लाठी भन्छ नि, बुढेसकालको सहारा भन्छ नि होइन,
बुढेसकालको भन्ने त्यो मर्ने बेलामा सँगै मनाइँदैन,
अब आधा उमेर गयो आधा उमेर जे त होला भन्नु जस्तो लाग्छ दाइ। हे क्या के टेन्सन भोग्नु बुढेसकालमा, बच्चा भन बुढा भन सासू ससुरा भन, अनि ए बुढाले के भन्यो होला भन्नु, सासूले के भन्ला ला भन, एकदम फ्री।
कहिले ढोग्नु पर्यो होइन।
अहिले त मजा छ नि, जे गरे पनि जसले जे होइन,
सिङ्गल लाइफ एकदमै
सिङ्गल लाइफ हो नि त।
Single life. तर होइन, एउटा जीवन मैले के भन्छु भने सिरियसली एउटा जीवन साथीलाई अन्तिममा चाहिँ चाहिन्छ आफूलाई सपोर्ट गर्ने, दुःख सुखमा साथ दिने होइन।
वन्डरफुल लाइफ होइन। पक्कै पनि हो हो।
त्यो होला समय आएपछि तपाईँहरूलाई थाहा भइहाल्छ। मैले बिहा गरेर पनि तपाईँलाई निम्तो आइहाल्छ, ढुक्क हुनु।
वा ल, thank you so much है। आज इन्टरभ्यूमा मात्रै होइन, त्यतिखेर इन्भाइट कार्ड आउनुपर्छ नि फेरि है, पक्कै पनि।
अवश्य।
ओके,
तपाईँकोबाट पनि
एउटै लेभलको
अब
जाओस् न कार्ड।
कि यसको।
हजुरको चाहिँ केही चाजो पाजो यसो घरमा तयारी,
उहाँको छिटो हुन्छ क्या मेरो भन्दा,
मेरो त्यस्तै केही छैन, चाजो पाजो केही छैन।
कहिलेकाहीँ यसो सोच्ने होइन,
मेरो सोचाइमै आउँदैन त्यो।
सोच आउँदैन भनेपछि त मुना बहिनी भने जस्तै होइन।
म त जस्तो नाम उस्तै काम, नाम पनि कुमारी होइन, पछिसम्म कुमारी नै हो।
कुमारी नै बस्ने हो कि।
ओके, अन्तिममा छौँ। अन्तिममा विशेष गरेर एकदम बी सिरियसनेस है, यो चाहिँ एकदम सात
ए सिरियस हुन्न, यस्तो म चाहिँ सिरियस हुनै जान्दैन, कस्तो टाइम लाग्छ नि दाइ।
बी सिरियस जस्तो। अब मुना बहिनी, अब
ए गाडी नै ढलाउनु।
कहिलेकाहीँ बिहे गरौँ गरौँ लाग्छ होइन, बुढेसकालमा तपाईँले भने जस्तै एउटा प्रकृतिको नियम हो होइन, मान्छेको जन्म मृत्यु विवाह प्रेम स्नेह माया यो भनेको एउटा सबै आम मानिसहरूले फेस गरिरहेकै कुरा हो होइन। अब बिहे गरिहालेको खण्डमा चाहिँ जस्तो तपाईँहरूकै लेभलको अर्थात् तपाईँहरूकै चाहिँ हाइटको होस् भन्ने चाहना छ कि, अर्थात् ऊ क्यामराम्यान छ नि हाम्रो बिचको यो दादा के मुसु मुसु
नबताइरहनु न, मैले मनले देखिरहेको छु।
होइन, मैले चाहिँ एकदम निशाना लाएर क्या एकदम, उहाँ पनि कुमार नै हो खासमा।
हजुर, हाम्रो मन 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 मुटुमा निशाना भइसक्यो कि अटोमेटिक दाइ, त्यो आँखाले हेर्नै पर्छ।
मैले भन्नु खोजेको कुरा चाहिँ उहाँ मुसु मुसु हाँस्ने हाम्रो क्यामेरा पर्सन दाइ जस्तो,
मनले सोचिसक्यो।
हँसिलो हुनुहुन्छ।
उहाँ जस्तो होस् भन्ने चाहना छ कि त्यो एकदम परिकल्पना गरिन्छ नि, मेरो राजकुमार चाहिँ यस्तो होस् भनेर यसरी चित्र।
होइन, यस्तो हो दाइ, अब तपाईँले सिरियसली क्वेसन सोध्नुभयो, मैले पनि सिरियसली जवाफ दिन्छु। हामी हाम्रो साधारण उहाँहरू जस्तो हामी छैनौँ, एउटा हामी नर्मली छैनौँ नि त।
ओहो ओहो पक्कै पनि।
उहाँहरू जस्तो हामीले जे पनि हरेक कामहरू सामना गर्न सकिँदैन। हामीलाई केही न केही त कुरामा त हामी कमजोरी नै छँदैछौँ होला।
ओहो
दिमागले कुनै ट्यालेन्ट होम्ला, कुनै कलाले ट्यालेन्ट होम्ला, तर हामीलाई सबै कामहरू गर्न त हामी सक्दैनौँ नि त, त्यो क्षमता छैन नि हामीसँग।
ओहो पक्कै पनि। अह अह
त्यही भएर हामीले जस्तो आफू त्यस्तै व्यक्तिसँग बिहा गऱ्यौँ भने हाम्रो जिन्दगी त झन् गाह्रो पर्छ नि त। ऊ बाहिर गएर कमाएर ल्याउन पनि सक्दैन नि त।
अह अह
त्यो कारणले उसले सबै हरेक कामहरू गर्न सक्ने क्षमता उसको हाम्रो जस्तो छैन नि, उसको पनि हाइट त्यस्तै भयो भने त उसले पनि सक्दैन नि त, उसको क्षमता त कुनै न कुनै कमजोरी हुन्छ नि त।
हो हो अह अह।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ आफू जस्तै लेभलको, आफू जस्तै होला, एउटा हिँड्दा दौतरी मिल्ला होइन, एउटा
चट्ट अँगालो मारेर होइन, टक्कसँगै हिँड्दाखेरि
ए हिँड्न के हो र भने यसरी हिँड्न मिल्ला होइन, सँगै मिल्ला, अँगालो मार्न मिल्ला, अब के के गर्नु मिल्छ अरू।
मिल्ला होइन। अह अह
अनि हरेक होइन हरेक विचार मिल्ला, तर पनि हामीलाई एउटा सहारा होइन, मलाई यहाँ जान पर्यो, मलाई यो चाहियो भनेको खण्डमा, मलाई यो हेल्प चाहियो भनेको खण्डमा उसले पुरा गर्न नसक्ला नि त सबै कुरा।
अह पक्कै पनि। सहारा चाहिँ अह अँ पक्कै पनि पक्कै पनि।
किनकि जति तपाईँहरूले जेसुकै भन्नुहोस्, तर सानो हाइट र ठुलो तपाईँहरू जस्तो नर्मलीमा धेरै फरक हुन्छ कि त्यो बुझ्ने क्षमता, त्यो सहने शक्ति पनि एकदमै फरक हुन्छ कि।
अह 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 ओहो ओहो
त्यो कारणले गर्दाखेरि आफ्नै लेभलकोसँग चाहिँ मैले गर्थेन होला जहाँसम्म आफू जस्तैसँग।
तपाईँको सोच त्यो छ, त्यो ड्रिम होइन।
मेरो चाहिँ त्यो छ कि हेल्प गर्ने, आफूलाई सपोर्ट गर्ने होस्, सक्ने होस् कि क्षमता भएको होस्।
अह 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 अह
उस्तै उस्तै भयो भने त दुवैलाई गाह्रो हुन्छ नि त, न उसलाई सपोर्ट हुन्छ, मैले उसलाई सपोर्ट दिन पनि सक्दैन।
ओहो ओहो अह
सबै होला एउटा खाना पकाउनुदेखि लिएर घरको नर्मली काम सकिएला, तर हरेक कुरामा त मैले सक्दैन नि त, उसलाई क्षमता छैन नि मसँग, त्यस्तै उसमा पनि हुँदैन।
पक्कै पनि। अह पक्कै पनि। अह
त्यो कारणले गर्दाखेरि आफू जस्तो लेभलको सङ्गत चाहिँ अलि नहोला, किनकि
भनेपछि हाम्रो लिङ्गदेन सरलाई प्रस्ताव आयो है होइन, भित्रभित्रै है।
अब गएर टिकाटालो गरिदिइहाल्ने, ठेकी लिएर हजुर जाने 3 दिनमा हाम्रो मगरको त लान्छ नि, के भन्छ त्यो,
ओके, कठुवामा रक्सी लगेर होइन।
रक्सी लिएर जाने।
ओके, अब हुन्छ, हामी कल्याणको काम गरौँ ल होइन। Okay, thank you so much, दुईजनालाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाम्रो भ्युवर्सहरू, तपाईँहरूको आफ्नो फलोवर्सहरू, प्रिय दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ कुमारी बहिनी?
Thank you so much सबैजनालाई। यो के युट्युब हो त्यो सबै हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
यहाँ त स्टेज भइरहेछ कि मलाई स्टेजमा आज।
Okay, same question.
सबैभन्दा पहिला मैले तपाईँहरूलाई अघि नै पनि धन्यवाद दिइसकेँ, फेरि पनि again thank you so much.
पक्कै पनि। अह अह
र हाम्रो क्यामेराम्यानमा रहनुहुने ह्यान्डसमहरू हुनुहुन्छ, ह्यान्डसम मात्रै पनि नभनौँ, दर्शकले फेरि साँच्चीकै लपराएर रहेछ क्या खालि त्यो क्यामेराम्यान भनिरहन्छ भन्छ, तर हाम्रो दाईहरू एकदमै रेस्पेक्ट व्यक्तिहरू हुनुहुन्छ होइन, एउटा राम्रो मिडिया लाइनको अब हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, एकदमै रेस्पेक्ट गर्छु उहाँहरूलाई मैले।
एकदम एकदम एकदम। अह अह
र तपाईँहरू हुनुहुन्छ, हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। एउटा कलाकार र मिडिया भनेको नङमासुको सम्बन्ध जस्तो हो। र तपाईँहरू यहाँसम्म आइदिनु भयो, दुई चार कुरा कि हामीलाई हामीलाई त बुझ्न चाहनु भएको थियो दर्शकहरूले, त्यो कुराहरू दर्शकमाझ पुर्याउन धेरै हेल्प गर्नुभयो।
पक्कै पनि।
Thank you so much तपाईँहरूलाई फेरि पनि। र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई एकदमै आज मुना मगर कुमारी तामाङ भनेर युट्युबमा हेर्दै आउनु भएको छ र आज सधैँभरि त्यसरी नै साथ सपोर्ट, एउटा आर्थिकले नसक्नु होला होइन, तर एउटा मायाले एउटा हौसला दिएर होइन, यो गर है नानी, यो गर, यसरी गर भनेर त्यो हौसला त दिन सक्नुहुन्छ नि, त्यो हौसला दिनु होला।
पक्कै पनि। अह अह अह
र तपाईँहरूको हौसलाले हामीलाई आफूलाई कहिले पनि कमजोर फिल नहोस्, अझै राम्रो काम गर्ने हौसला आओस् र हिम्मत आओस्, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण संसारभर छरेर रहनुहुने मेरो अडियन्सलाई र कुमारीजीको अडियन्सलाई पनि सबैलाई, र हामीलाई मन पराउने पर्पोज गर्ने, हामीले यसो
अह
गर्ने नगर्ने,
नगरेको हामीलाई पर्पोज गरेको उहाँहरूलाई पनि धेरै धेरै thank you so much भन्दै सम्पूर्णलाई सम्झेको छौँ भन्दै
बाई बाई।
पक्कै पनि।
धन्यवाद दिन चाहन्छु।
Thank you so much.